सो आज हामी मेल इन्फर्टिलिटीको बारेमा कुरा गरौँ, पुरुषमा हुने बाँझोपनाको बारेमा। सो इन्फर्टिलिटी मैले अस्ति भने जस्तै 7 जना कपालमध्ये 1 जना कपालमा चाहिँ देखिन्छ। अनि अब मेल इन्फर्टिलिटी भनेको चाहिँ 40 to 50% of cause of infertility हो। पहिला पहिला चाहिँ 30% मात्रै मेलले गर्दा अथवा पुरुषले गर्दा हुन्थ्यो यो बाँझोपनाको समस्या। तर अहिले अब वर्ल्ड स्टेटिस्टिक्स हेऱ्यो भने चाहिँ मेलले गर्ने समस्या चाहिँ अझै बढेर आएको छ। लगभग 40, कहिले कुनै कुनै देशहरू जस्तो कि युरोपहरूमा चाहिँ 50% सम्म पनि पुरुषको प्रब्लमले नै गर्दा बच्चा भइरहेको हुँदैन। सो अब सिमेनको नर्मल प्यारामिटर्स how much होइन? सो सिमेन चाहिँ तपाईँको भल्युम चाहिँ 1.5 ml हुनुपर्छ। अनि त्यसमा हुने शुक्रकीटको काउन्ट चाहिँ तपाईँको 15 मिलियनदेखि 20 मिलियन जति हुनुपर्छ। अनि शुक्रकीटको चल्ने फिर्ने क्षमता भएको शुक्रकीट चाहिँ 40% हुनुपर्छ, किनभने योनिबाट चाहिँ शुक्रकीट माथिसम्म नलीसम्म आइपुग्नुपर्छ। सो त्यो चल्न सक्नु पर्यो। अनि आकार मिलेको शुक्रकीट चाहिँ 4% जति चाहिन्छ। आकार भन्नाले चाहिँ एउटा टाउको, एउटा जिउ र एउटा पुच्छर भनेको शुक्रकीटको नर्मल आकार हो। सो कहिलेकाहीँ चाहिँ शुक्रकीटको दुईटा टाउको अथवा जिउ सुन्निएको अथवा 3-4वटा पुच्छर हुने त्यस्तो हुन्छ, त्यो चाहिँ बिग्रेको आकारको शुक्रकीटहरू हुन्छन्। अनि पसल्सहरू चाहिँ सिमेनको स्याम्पलमा देखिनु भएन। पसल्सहरू देखियो भने धेरै मात्रामा त्यो चाहिँ इन्फेक्सन भइरहेछ भनेर सिग्निफाई गर्छ। सो यो तपाईँको नर्मल सिमेन एनालिसिस भयो। अस्तिकै एपिसोडमा हामीले कुन कुन कारणहरूले गर्दाखेरि चाहिँ शुक्रकीट घट्छ त्यसको बारेमा अलिकति कुरा गरेका थियौँ, जस्तो कि अब 50%मा त कुनै कारणै हुँदैन, अथवा अब एल्कोहलले गर्दा पनि कम हुनसक्छ, चुरोटले गर्दा कम हुनसक्छ, जेनेटिक प्रब्लमहरूले गर्दा कम हुनसक्छ, इन्फेक्सनहरूले गर्दाखेरि कम हुनसक्छ, कुनै कुनै सर्जरी जस्तो कि हर्निया, हाइड्रोसिलहरूको सर्जरी गराएछ भने त्यसले गर्दा कम हुनसक्छ, कुनै कुनै औषधिहरू इम्युनोसप्रेसेन्ट, स्टेरोइड्स अथवा डिप्रेसनको औषधिहरूले गर्दाखेरि पनि शुक्रकीट कम मात्रामा हुनसक्छ, जङ्क फुडको धेरै सेवन गर्नुभयो, रेडिएसन एक्सपोजरहरूले गर्दाखेरि शुक्रकीट कमजोर हुनसक्छ, किमोथेरापीको ड्रग्सहरू युज भएको छ अथवा क्यान्सर छ अथवा क्यान्सरको औषधिहरू खाछ भने पनि त्यसले शुक्रकीटलाई असर पुर्याउँछ। सो अनि सर्जरीहरू गर्दाखेरि चाहिँ सर्टेन सर्जरीहरू जस्तो कि नसा सुन्नेकोलाई चाहिँ भ्यारिकोसिल भन्छ। सो पहिला पहिला चाहिँ अब नसा सुन्नेकोले गर्दाखेरि पनि शुक्रकीट कमजोर हुन्छ, यसको सर्जरी गर्यो भने चाहिँ सुधार हुन्छ भनेर भन्थ्यो। तर अहिले आएर चाहिँ नसा सुन्नेकाले चाहिँ शुक्रकीट कमजोर हुन्छ, तर सर्जरी गरेर चाहिँ केही फाइदा हुँदैन जस्तो खालको कुरा हुन्छ। अनि पुरुषमा पनि थाइरोइडको रोग छ अथवा चिनीको रोग छ भने चाहिँ पुरुषमा थाइरोइडको समस्या हुने अलिक कम हुन्छ महिलाहरूभन्दा, तर इनकेस थाइरोइडको समस्या छ भने त्यसले पनि शुक्रकीटलाई कमजोर पार्छ। अनि चिनी रोग छ भने पनि शुक्रकीट कमजोर हुन्छ। यो फ्यु कारणहरू भयो, अरू कारणहरू पनि छन्। अनि 50% अफ the केसेसमा त कुनै कारणै भेटिरहेको हुँदैन। सो यो कारणहरूले चाहिँ शुक्रकीट कमजोर भयो। तर अब लाइक एउटा स्याम्पल पुरुषले दिनुभयो होइन, स्याम्पल दिँदाखेरि चाहिँ सम्पर्क नभएको 3 दिन पारेर बेस्ट स्याम्पल आउँछ, 3 डेज ग्याप गरेर होइन। तर 2 देखि 4 दिनको विन्डो चाहिँ ठिकै हो, 3 डेजको ग्याप चाहिँ बेस्ट हो, त्यतिखेर चाहिँ मोस्ट एक्युरेट रिजल्ट आउँछ। त्योभन्दा लामो समयसम्मको ग्याप छ भने चाहिँ डेड स्पर्म्सहरू धेरै देखिन्छ र कम ग्याप छ भने चाहिँ थोरै स्पर्म्सहरू देखिन्छ। सो अब एउटा स्याम्पल दिनुभयो अनि त्यसमा अलिकति कमजोरी देखियो, सो आत्तिहाल्नु चाहिँ पर्दैन है। हामीले चाहिँ अब ओलिगोस्पर्मिया अथवा स्पर्म कम हुने लागि को भन्नको लागि चाहिँ दुईवटा स्याम्पल हामीलाई चाहिन्छ। सो एउटा स्याम्पल दिने अनि त्यसपछि चाहिँ 3 महिनापछि चाहिँ अर्को स्याम्पल दिने, अनि दुइटैमा कमजोरी आइरहेछ भने चाहिँ तपाईँको शुक्रकीट कम छ भनेर बुझियो। तर एउटा एक्सेप्सन छ, इनकेस हजुरले दिनुभयो स्याम्पल अनि त्यसमा चाहिँ 0 स्पर्म्स देखियो, स्पर्मै देखेन भने चाहिँ त्यो केसमा चाहिँ 3 महिना चाहिँ कुर्नु भएन, तुरुन्तै अर्को स्याम्पल दिनु पर्यो। अनि त्यो अर्को स्याम्पलमा पनि कम छ, त्यस्तै 0 नै छ भने चाहिँ त्यो तपाईँको 0 नै हो भनेर बुझ्यो। सो अब कुरा गरौँ होइन, कसरी चाहिँ कम स्पर्म छ भने के गर्ने अनि छैन भने चाहिँ के गर्ने, किनभने दुइटैको ट्रिटमेन्ट चाहिँ अलिक भिन्न खालको छ। अब पहिला हजुरहरूले बुझ्नुपर्ने भनेको चाहिँ स्पर्म्स किन कम हुन्छ होइन। सो हाम्रो दिमागलाई चाहिँ हामीले अब यो यसलाई चाहिँ म्यानेजमेन्ट मानौँ, एडमिनिस्ट्रेसन मानौँ, टेस्टिजलाई चाहिँ फ्याक्ट्री मानौँ है। अनि बाहिर निस्किने पाइपहरूलाई चाहिँ होइन, जुन डक्ट्सहरूबाट चाहिँ शुक्रकीट बाहिर निस्किन्छ तिनीहरूलाई चाहिँ अब वितरण गर्ने भेहिकलहरू मानौँ। सो के हुन्छ, हाम्रो दिमाग अथवा एडमिनिस्ट्रेसनले चाहिँ सिग्नल पठाउँछ टेस्टिजमा अथवा अन्डाकोषमा शुक्रकीटको उत्पादन गर्नु भनेर, अनि शुक्रकीटको उत्पादन भएर अनि डक्ट्सहरूबाट चाहिँ त्यो बाहिर आउँछ। अब कुन कुन लेभलमा प्रब्लम हुनसक्छ, हाम्रो यो दिमागको लेभलमा प्रब्लम छ भने पनि शुक्रकीटको उत्पादनमा समस्या हुन्छ, जस्तो कि ब्रेन ट्युमरहरू त्यस्तो केही छ भने, अथवा हाम्रो टेस्टिजमा नै प्रब्लम छ भने त्यसले गर्दाखेरि पनि अब शुक्रकीटको उत्पादनमा प्रब्लम आउँछ। जस्तो कि टेस्टिजमा क्यान्सर छ, टेस्टिजमा इन्फेक्सन छ, त्यस्तो केही भएको छ, चोट लागेको छ, मम्स भएको छ, अर्काइटिस भएको छ भने चाहिँ त्यसले गर्दाखेरि पनि प्रब्लम ल्याउने भयो। तेस्रो, अब बाहिर निक्लिने वितरण हुने जुन पाइप छ त्यसमा चाहिँ प्रब्लम छ भने पनि शुक्रकीट कमजोर भएर आउन सक्छ अथवा कम देखिन्छ। सो त्यो पछाडिको पाइपमा जस्तो कि कुनै सर्जरीहरू गर्दाखेरि चोट लागेको छ डक्टहरूमा अथवा त्यहाँ पनि टिबीहरूले गर्दाखेरि चाहिँ ब्लकहरू भएको छ भने चाहिँ तपाईँको शुक्रकीटहरू बाहिर निस्किन सक्दैन। अब यो मेन कुराहरू भयो। सो if शुक्रकीट अलिकति कम मात्रामा देखिएको छ, जस्तो कि काउन्ट छ तर 15 मिलियन छैन, 5देखि 15 मिलियनको बिचमा छ, अनि चल्ने फिर्ने क्षमताहरू ठिकै छ र नर्मल फर्म्स जुन आकार हुनुपर्छ शुक्रकीटको त्यो मिलेकै छ भने चाहिँ हामी के गर्न मिल्छ? त्यस्तो सन्दर्भमा चाहिँ हामीले पहिला त औषधि नै खान मिल्यो। औषधि चाहिँ 3 महिना खाएर अनि त्यसपछि चाहिँ शुक्रकीटको जाँच गर्ने, कतिको सुधार हुन्छ एउटा। अर्को चाहिँ हामीले आइयुआई भन्ने प्रोसिजर गर्न मिल्छ। त्यो प्रोसिजर भन्नाले चाहिँ इन्ट्रायुट्राइन इन्सेमिनेसन भनिन्छ। इन्ट्रायुट्राइन इन्सेमिनेसन भनेको चाहिँ महिलाको जुन बेला अन्डा फुटेर बाहिर आइरहेको हुन्छ महिनावारीको बिचतिर, त्यतिखेर नै हामीले पुरुषको शुक्रकीट कलेक्ट गर्ने अनि एउटा सेन्ट्रिफ्युज मेसिनमा राख्ने। त्यो सेन्ट्रिफ्युज मेसिनमा राखेर हामीले चाहिँ त्यो शुक्रकीटलाई चाहिँ एकदम फास्ट स्पिडमा घुमाउँछौँ। त्यो फास्ट स्पिडमा घुमाउँदाखेरि चाहिँ राम्रो शुक्रकीटहरू माथि आउँछन् अनि मरेको शुक्रकीटहरू तल जान्छ। अनि माथि राम्रो शुक्रकीटहरूलाई चाहिँ हामीले निकाल्छौँ अनि त्यसलाई लिएर पाठेघरभित्र राख्छौँ। आइयुआई डबल सेटिङमा गर्न सकिन्छ अथवा सिङ्गल सेटिङमा गर्न मिल्छ, एउटै एउटै खालको रिजल्ट हुन्छ। डबल सेटिङ भनेको चाहिँ 2 दिन गर्ने, एक दिन अन्डा फुट्नुभन्दा अगाडि अनि एक दिन अन्डा फुटिसकेपछि। अनि सिङ्गल सेटिङ भनेको चाहिँ ठ्याक्क अन्डा फुटिसकेपछि मात्रै गर्ने। तर दुइटैको रिजल्ट चाहिँ उस्तै उस्तै छ। म चाहिँ डबल सेटिङ चाहिँ प्रिफर गरेर हुन्छु। सो आइयुआईको सक्सेस रेट चाहिँ जम्मा 15-20% मात्रै छ। अब त्यो किन भनेर धेरैजनाको क्वेसन छ होइन, आइयुआई गर्यो किन 15-20% मात्रै सक्सेस रेट? सो यस्तो हो, इफ कुनै पुरुषको शुक्रकीट कम छ भने चाहिँ उसको अबिलिटी आफ्नो वाइफलाई प्रेग्नेन्ट गराउने नर्मल मान्छे जति भएन। नर्मल मान्छेको क्षमता चाहिँ हरेक महिना 20-25% हुन्छ आफ्नो वाइफलाई प्रेग्नेन्ट गराउने। सो इनकेस शुक्रकीट कम छ, जम्मा 7 मिलियन छ भने चाहिँ अभियसली त्यो पुरुषको त क्षमता भएन 20% जति आफ्नो वाइफलाई प्रेग्नेन्ट गराउने, उसको क्षमता त जम्मा 5% अथवा 6% भयो। सो हामीले त्यो क्षमतालाई चाहिँ अलिकति बढाएर अनि नर्मल मान्छे जतिको त बनाउन खोज्ने हो, शुक्रकीट अलि राम्रो बनाएर पाठेघरभित्र राख्दाखेरि। सो त्यो भएको हुनाले चाहिँ हरेक महिना जब प्रेग्नेन्ट हुने चान्स नै 20-25% छ, त्योभन्दा धेरै सक्सेस रेट चाहिँ आइयुआईको हुन सक्दैन। त्यही नै हो म्याक्सिमम् सक्सेस रेट आइयुआईबाट। अब आइयुआई अथवा इन्ट्रायुट्राइन इन्सेमिनेसन चाहिँ हामीले 6 पटक जति गर्न मिल्छ। त्योभन्दा धेरै चाहिँ गर्नै नहुने त होइन, तर हाम्रो गाइडलाइन्सहरूले चाहिँ नगर भन्छ, किनभने 6 चोटिसम्ममा पनि तपाईँलाई त्यसले प्रेग्नेन्सी दिन सकेन भने चाहिँ तपाईँ अब अरू प्रक्रियामा जानु, यसबाट चाहिँ अलि हुँदैन भनेर बुझियो है। सो यो पहिला चाहिँ मेडिसिनको कुरा गरेँ मैले, अनि त्यसपछि चाहिँ हामीले आइयुआई गर्न मिल्छ। अब मानौँ 5 मिलियनभन्दा पनि काउन्ट कम छ पुरुषको चाहिँ, तर 1 मिलियनभन्दा माथि छ अनि त्यो चल्ने फिर्ने क्षमता पनि कम छ अथवा नर्मल फर्म्सहरू पनि कम छ भने चाहिँ अर्को अप्सन के त? अर्को अप्सन हामीले गर्न सक्ने भनेको आइभिएफ, इन भिट्रो फर्टिलाइजेसन अथवा टेस्ट ट्युब बेबी हो। इन टेस्ट ट्युब बेबी हामीले के गर्छौँ, हामीले महिलाको महिनावारीको दोस्रो दिनदेखि चाहिँ 10-12 दिन इन्जेक्सन दिन्छ महिलालाई, अनि त्यसपछि उहाँलाई बेहोस गरेर उहाँको सबै अन्डाहरूको बाहिर निकाल्छौँ, जिउभन्दा बाहिर निकाल्छौँ। अनि पुरुषको शुक्रकीटहरू माइक्रोस्कोपमा हेरेर त्यसमध्ये राम्रो शुक्रकीटहरू छनौट गरेर त्यो शुक्रकीटहरू लिएर अनि अन्डासँग भेटाएर जिउभन्दा बाहिर नै भ्रूणहरू बनाउँछौँ। अनि फेरि बनेको भ्रूणहरूमध्ये लिएर एउटा अथवा दुईवटा लिएर अनि पाठेघरभित्र फेरि राखिदिन्छौँ महिलाको प्रेग्नेन्सीको लागि। सो आइभिएफ एउटा भ्रूण राख्यो भने चाहिँ 30-40% जति सक्सेसको चान्स हुन्छ, दुईवटा भ्रूण राख्यो भने चाहिँ 60-70% चान्स हुन्छ प्रेग्नेन्सी हुने। अनि आइभिएफमा चाहिँ युजली धेरै भ्रूणहरू बनिरहेको हुन्छ, किनभने महिलाको मानौँ 20वटा अन्डा छ भने चाहिँ त्यसबाट चाहिँ लगभग 7-8वटा भ्रूण बनिरहेको हुन्छ। सो धेरै भ्रूण छ भने एकचोटि मात्र हुने, एउटा दुईवटा राख्ने, इनकेस भएन भने चाहिँ फेरि फेरि हाल्न पाइन्छ जबसम्म चाहिँ भ्रूणहरू सकिँदैन। सो त्यो अर्को अप्सन भयो। इनकेस शुक्रकीट कम छ, मेडिसिनले इम्प्रुभ भएन अथवा तपाईँको आइयुआई 6 पटक गर्दा गर्दाखेरि पनि तपाईँको चाहिँ रिजल्ट आएन भने त्यसपछि चाहिँ अरू के अप्सन छ? मानौँ 1 मिलियनभन्दा पनि कम छ शुक्रकीट तर छ अलिअलि भने चाहिँ हामीले इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन अथवा इक्सी गर्न मिल्छ।
त्यो भनेको चाहिँ महिलालाई चाहिँ त्यस्तै इन्जेक्सनहरू दिएर अनि त्यसपछि बेहोस गरेर अन्डा बाहिर निकाल्ने, अनि अब जिउभन्दै बाहिर पुरुषको शुक्रकीट लिएर अनि अन्डाभित्र चाहिँ इन्जेक्सन गर्ने, इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन, अन्डाभित्र स्पर्मको इन्जेक्सन गर्ने, अनि त्यसबाट चाहिँ भ्रूणहरू बनाउने। अनि जुन भ्रूणहरू बन्छ त्यो प्रक्रियामा चाहिँ भ्रूण बन्ने क्षमता चान्स पनि अलि धेरै हुन्छ। त्यही भएर अहिले चाहिँ धेरैवटा आइभीएफ सेन्टरमा चाहिँ नाम आइभीएफ सेन्टर भए पनि गर्ने भनेको इक्सी नै हुन्छ। सो हामीले धेरैवटा भ्रूण बनाउँछौँ अनि त्यो भ्रूणहरूलाई लिएर चाहिँ फेरि पाठेघरभित्र राख्ने। यसमा पनि प्रेग्नेन्सी हुने चान्स चाहिँ तपाईँको दुईवटा भ्रूण राखेको खण्डमा चाहिँ 60-70% हुन्छ र एउटा भ्रूण राखेको खण्डमा 30-40% हुन्छ। सो यो भयो एउटा सल्युसन, होइन। अब मानौँ चाहिँ शुक्रकीट छैन, जिरो नै छ, शुक्रकीटै छैन भने चाहिँ के के कारणले जिरो हुनसक्छ? सो यो केसमा चाहिँ मैले भनेको थिएँ, एकचोटि चाहिँ तपाईँले स्याम्पल दिनुभयो अनि जिरो आयो भने चाहिँ एकचोटि फेरि रिपिट स्याम्पल चाहिँ दिइहाल्नुपर्छ। अनि त्यसमा पनि जिरो आयो भने चाहिँ अब हामी के गर्न मिल्छ? सो हामीले चेक गर्नु पर्यो, यो दिमागको समस्याले यस्तो भइरहेछ कि ब्रेनबाटै सिग्नल आएको छैन कि, अथवा तपाईँको टेस्टिजले नै शुक्रकीट बनाउन सकेका छैन कि, अथवा बाहिरको डक्टहरूमा चाहिँ कतै पुरै ब्लक छ। यो तिनवटा कारण हुनसक्छ। सो हामीले पहिला चाहिँ होर्मोनको लेभलहरू पठाउँछौँ। होर्मोनको लेभलले चाहिँ हामीलाई अलिकति आइडिया दिन्छ कुन लेभलमा प्रब्लम छ। इफ दिमागबाटै सिग्नल आएको छैन भने चाहिँ हामीले इन्जेक्सनहरू दिएर बाहिरबाट सिग्नल दिएर अनि शुक्रकीटको प्रोडक्सन गराउन सक्छौँ। अनि त्यसको लागि चाहिँ हामीले 3 महिनापछि चाहिँ फेरि स्याम्पल लिने, त्यो इन्जेक्सनहरू दिइसकेपछि अनि शुक्रकीटको प्रोडक्सन देख्यो भने चाहिँ अब चाहिँ प्रेग्नेन्सी पोसिबल हुने भयो। एकचोटि चाहिँ यस्तै गर्दाखेरि नेचुरली प्रेग्नेन्सी पनि आएको थियो, तर प्रायः चाहिँ आइयुआई अथवा आइभिएफको लागि पुग्ने गरी आउँछ। सो यो एउटा कुरा भयो। अब त्यसपछि नेक्स्ट हामी जाऊँ त्यो बाहिर निस्किन नसकिने अथवा त्यो ट्रान्सपोर्ट सिस्टममा केही प्रब्लम छ भने चाहिँ त्यो खण्डमा चाहिँ शुक्रकीटको उत्पादन त भइरहेछ तपाईँको अन्डाकोषमा, तर त्यो बाहिर मात्रै निस्किन नसके हो। सो हामीले त्यो केसमा चाहिँ पुरुषलाई चाहिँ बेहोस गरेर एउटा निडल छिराएर अनि टिसा गरेर स्पर्मलाई चाहिँ एस्पिरेट गर्ने अथवा टेस्टिसबाट बाहिर निकाल्ने, अनि त्यसपछि निकालेको स्पर्मलाई चाहिँ फेरि अन्डामा चाहिँ इन्जेक्सन गर्ने त्यही इक्सी प्रक्रियाबाट, अनि भ्रूण बनाउने अनि महिलाको पाठेघरमा राख्ने। सो टिसा प्रक्रियाबाट पनि हामीले यसरी भ्रूण बनाउन सक्छौँ इनकेस बाहिर निस्किनेमा मात्रै समस्या छ। अर्को हामीले गर्न सक्ने भनेको अब इनकेस टिसाबाट चाहिँ आएन भने चाहिँ अलिकति काटेर अनि अलिकति टिस्यु निकालेर अनि हामी स्पर्म खोज्न सक्छौँ, त्यसलाई चाहिँ टिसे भन्छ। सो यही एपिडिडाइमसबाट निकाल्यो भने चाहिँ पिसा भन्छ। त्यो मेन आइडिया चाहिँ यही नै हो यसको, कि हामीले चाहिँ डाइरेक्टली त्यो टेस्टिसबाट नै शुक्रकीट निकालेर अनि त्यसबाट पनि बच्चा बनाउन सक्छौँ। र त्यसबाट मान्छेको सोच हुन्छ नि त, त्यस्तो गरेर इमेच्योर स्पर्म निकाले पनि प्रेग्नेन्सी आउँछ कि आउँदैन, बच्चा एबनर्मल हुने हो कि, तर त्यस्तो केही छैन। त्यसबाट किनभने जुन भ्रूण बन्छ, भ्रूणमा चाहिँ 70% रोल चाहिँ अन्डाको हुन्छ। अन्डाको क्वालिटी राम्रो छ भने प्रायः राम्रै भ्रूण बन्छ। शुक्रकीटको त्यति धेरै रोल हुँदैन, 30% जति मात्रै हो। सो शुक्रकीट अलिकति बिग्रेको पनि छ भने चाहिँ राम्रो अन्डाले चाहिँ त्यसलाई कम्पन्सेट गर्छ अथवा राम्रै भ्रूण बन्छ। अनि प्रेग्नेन्सी रेट पनि टिसा गरेर पनि राम्रै छ। सो टिसा पनि ट्राई गर्न सकिन्छ। आफ्नै बायोलोजिकल चाइल्ड चाहिन्छ भने चाहिँ डोनरमै जानुपर्छ, अब हुँदैन आफ्नो जिरो छ भन्ने चाहिँ हुँदैन। अनि नेक्स्ट हामी कुरा गरौँ, मानौँ इफ टेस्टिजमै प्रब्लम छ, मेन फ्याक्ट्री नै खराब छ भने चाहिँ यो चाहिँ सबभन्दा फ्रस्ट्रेटिङ हो, किनभने प्रायः यस्तो छ भने चाहिँ शुक्रकीट नभेट्न सक्ने, हामीले टिसा गरे पनि शुक्रकीट नभेट्न सक्ने सम्भावना अलि धेरै हुन्छ। तर पनि होर्मोन लेभल हेर्ने, if hormone level ठिकै छ भने चाहिँ एकचोटि टिसा गरेर ट्राई गर्न सकिन्छ। शुक्रकीट भेट्ने सम्भावना भनेको 10-15% मात्रै हुन्छ। भेटिहाल्यो भने चाहिँ त्यसबाट त्यो झिकेर अनि इक्सी गरेर भ्रूण बनाउने, भेटेन भने चाहिँ अब नेक्स्ट अप्सन भनेको डोनरमा जाने। डोनर भनेको अर्काको शुक्रकीट लिने अनि आफ्नै वाइफको अन्डा युज गर्ने। अब तपाईँले डोनरबाट लिएर आइयुआई इन्ट्रायुट्राइन इन्सेमिनेसन पनि गर्न सक्नुहुन्छ अथवा डोनरबाट लिएर तपाईँले चाहिँ आइभीएफ पनि गर्न सक्नुहुन्छ, त्यो तपाईँको इच्छामा भर पर्छ। अथवा 6 चोटि चाहिँ आइयुआई गरिसक्नु भएको छ र प्रेग्नेन्सी भएको छैन भने चाहिँ तपाईँले चाहिँ आइभीएफ पनि गर्न मिल्छ। अब यो भयो बेसिकली ट्रिटमेन्ट अप्सन्स पुरुषहरूको लागि। अनि अरू पुरुषहरूले सोध्ने क्वेसन चाहिँ एउटा मलाई धेरै आउने भनेको चाहिँ हामीले यत्तिकै अरू एक्स्ट्रा कुराहरू खानपिनहरू के गर्न सक्छ। सो त्यसको लागि पनि म अलिकति एडभाइस दिन चाहन्छु। एउटा कुरा भनेको हजुरहरूले चाहिँ स्मोकिङ गर्नु भएन। स्मोकिङले चाहिँ धेरै फरक पार्छ, हाम्रो सिमेनमा चाहिँ क्याडमियम बढाउँछ, स्पर्म ड्यामेज गर्छ। सो if हजुर स्मोकर हुनुहुन्छ भने चाहिँ स्मोकिङ स्टप गरिदिनु। अनि 3 महिनापछि चाहिँ आफ्नो स्याम्पल हेर्दाखेरि चाहिँ एकदम धेरै परिवर्तन पाउनुहुन्छ।
एल्कोहलले पनि semen, male fertility drastically decline गराउँछ, टेस्टोस्टेरोनको लेभल पनि घटाउँछ। सो एल्कोहल पनि सकेसम्म कम खाने, नखाने, मेरो एडभाइस त नखाने नै हुन्छ। त्यो दुईवटा कुरा भयो। तेस्रो, टोब्याको, सुर्तीहरूको सेवन नगर्ने, जङ्क फुडहरू अलिक कम खाने, घाममा धेरै बस्ने, ल्यापटप काखमा राखेर नबस्ने, टाइट प्यान्ट, टाइट अन्डरवेयर नलगाउने, सकेसम्म बक्सर सर्ट्स, अलिकति स्पेस भएको सर्ट्सहरू लगाउने, किनभने टेस्टिसको टेम्परेचर चाहिँ तपाईँको बडी टेम्परेचरभन्दा चाहिँ 2-3 डिग्रिज चाहिँ कम हुनुपर्छ। अनि एकदम टाइट प्यान्ट लगाएको छ भने चाहिँ टेम्परेचर बढेर आउँछ र टेम्परेचर बढेको हुनाले पनि तपाईँको प्रेग्नेन्सी न सिमेन खराब भएर अनि प्रेग्नेन्सी नआउन सक्छ। सो अलिकति बक्सर सर्ट्सहरू लगाउने, घाममा धेरै बस्ने, भाइटामिन डीले पनि एकदम फाइदा गर्छ, कफी खाने, योगा, मेडिटेसन, रेगुलर एक्सर्साइज, योहरू भइहाल्यो। अनि जिम जानुहुन्छ भने चाहिँ त्यो स्टेरोइड्सको सेवन नगर्ने। कतिजना आजकलका केटाहरू चाहिँ स्टेरोइड्स खाएर मसलहरू अलि बल्की बनाउन खोज्छन्, तर त्यसले गर्दाखेरि चाहिँ स्टेरोइड्स बाहिरबाट सेवन गर्नुभयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ जिउमा टेस्टोस्टेरोनको लेभल एकदम घटेर आउँछ र शुक्रकीटको उत्पादन हुन छोड्छ। अनि पछि चाहिँ स्टेरोइड्स खान छोडे पनि त्यो उत्पादन फेरि कतिजनामा फर्किँदैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ बाहिरबाट त्यो जिम जाने केटाहरूमा धेरै यो प्रब्लम देखिन्छ। सो त्यस्तो चाहिँ नगर्ने, सकेसम्म चाहिँ बाहिरबाट स्टेरोइड्सको सेवन चाहिँ नगर्ने। अनि एउटा अर्को समस्या पनि हुन्छ, भर्खर जन्मेका बच्चाहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ टेस्टिस तल झर्दैन होइन, माथितिर नै भइरहेको हुन्छ। त त्यस्तो कुराहरूको लागि चाहिँ सर्जरीहरू हुन्छ, जुन बेलामै गऱ्यो भने चाहिँ फर्टिलिटी राम्रै हुन्छ। अनि लास्टमा चाहिँ म अलिकति सिमेन फ्रिजिङको बारेमा पनि कुरा गर्न चाहन्छु। इनकेस तपाईँहरूको क्यान्सरको ट्रिटमेन्टहरू भइरहेछ, हुनेवाला छ, अथवा कुनै सर्जरी नै मेजर ग्रोइन सर्जरी हुन आँटेको छ भने चाहिँ पछि गएर अब यो क्यान्सरको ट्रिटमेन्टले गर्दाखेरि चाहिँ पछि गएर हजुरको आफ्नै बायोलोजिकल बच्चा नहुन पनि सक्छ, शुक्रकीटहरू जान सक्छ। सो हजुरले चाहिँ पहिले नै ट्रिटमेन्ट सुरु गर्नुभन्दा अगाडि नै आएर अनि आफ्नो सिमेन चाहिँ फ्रिज गरेर राखे हुन्छ आइभीएफ सेन्टरहरू अथवा इन्फर्टिलिटी सेन्टरहरूमा। इनकेस ट्रिटमेन्ट पछाडि चाहिँ तपाईँको शुक्रकीटहरू देखेन, कम भयो अथवा अब पहिला जस्तो रहेन भने पनि तपाईँको राम्रो स्याम्पल फ्रोजन छ भने चाहिँ तपाईँको चाहिँ आफ्नै बायोलोजिकल चाइल्ड हुन सक्ने क्षमता चाहिँ भइरहेको छ। पछि त्यही शुक्रकीटलाई चाहिँ थ गरेर अनि हामी त्यसबाट बच्चा बनाउन मिल्छ। अहिले चाहिँ अलिकति अवेरनेस आएछ अनि कतिजना पेसेन्टहरू चाहिँ क्यान्सर हस्पिटलहरूबाट रिफर भएर पनि आउनुहुन्छ, तर अब कति कति ठाउँमा अझै यो कुरा थाहा छैन। सो यसको बारेमा पनि अलिकति जानकारी दिन चाहन्थेँ। आजको लागि चाहिँ यति। नमस्ते।